गर्नुहोस्। निशुल्क 1 रुपियाँ पनि खर्च नगरेर तपाईँले दिनुभएको 1 घन्टाको समय र हामीले सकेसम्म तपाईँलाई बचाउनका निमित्त दिएका यी अभ्यासहरूले तपाईँको जीवनमा पक्कै पनि परिवर्तन त ल्याउनेछन् ल्याउनेछन्, तपाईँका हजारौँ समस्याहरू समाधान गरेर छोड्नेछन्। त्यसैले भिडियोलाई अन्तिमसम्म एकपटक हेर्नुहोस्, त्यसपछि सँगसँगै हरेक दिन बिहान यी अभ्यासहरू गर्ने गर्नुहोस्। यो सम्पूर्ण शरीरलाई चलाइदिनुहोस्। त्यसपछि नाकलाई जाँच्नुहोस्, कुन नाकको प्वालबाट श्वास धेरै गएको छ। यसरी चेक गर्ने, यसरी यहाँनिर राख्ने, अनि जुन नाकको प्वालबाट धेरै श्वास बहेको छ टेक्दै। कसैका घुँडाको समस्या छ, कसैलाई ढाडको समस्या छ, कसैलाई पाइतलाको समस्या छ, पाइतलाहरू पोल्ने फर्कने गर्दछ, कसैलाई एडीहरू दुखेर टेक्न मिल्दैन। तपाईँ एकको उपाय खोज्दै हुनुहुन्छ, हामी अनेक दिँदैछौँ।
यो त यहाँ आएर गराएको नेपालबाट गराएको थियो, नेपालबाट थियो।
तपाईँ औषधि खोज्दै हुनुहुन्छ, हामी अमृत रूपी योग दिँदैछौँ।
यहीँबाट।
यहाँले यो अमृत रूपी जीवनलाई हरेक दिन एक गर्नुहोस् भने यो एउटा चुन्नी लिनुहोस् यस्तो, होइन, अलि बाक्लो लिँदा पनि हुन्छ,
If we cannot do this place small, why we don't do in the big hall?
आएको
अनि यो पुरा घाँटी पकड्ने टाइपको लिँदा पनि।
सब
यहाँसम्म ल्याउनु, त्यसपछि यहाँ ल्याउनु र बाँधिदिनु, यहाँ जोडले बाँधिदिनु, सुस्त पनि नबाँध्नु, जोडले बाँधिदिनु। यसरी
पुगेन।
बाँध्नु हुनुहुन्छ, खाना बनाउँदै हुनुहुन्छ, आनन्दका साथ खाना बनाउनु। जसको पनि यो दुख्ने समस्या छ, मानव जसको यो भागहरू अत्यन्त दुख्ने छ, यो भागहरू यसलाई सर्भाइकल पेन भन्छ, सर्भाइकल सोल्डर पेन, यो पाखुराहरू दुख्ने भागलाई यसलाई नेक पेन भन्छ है।
खाना बनाउनु गर्ने। पुगेन रे।
र यो नाडीहरू दुख्न सम्बन्धित जहाँबाट हाम्रो हुनुपर्ने रक्त सञ्चार भन्नु हो, यो रक्त सञ्चार प्रवाहमा कुनै
बादले खाना पकाउनेहरूलाई।
होइन होइन,
अवरोध आउँदैन।
बादलले खाना पकाउने।
नभेट्नुहोस्, सिधा गर्नुहोस्।
यति गरौँ,
हो हो, होइन होइन,
बिहान एउटा
खाना बनाउँदै
यसलाई पछाडि
राम्रो चुन्नी बेचेर।
राख्नुभयो, घरमा सक्नुभयो भने तपाईँको के भयो भने पोस्चर सही भयो।
ल्याइदिनु हो, घुमाउनुहोस्। हो हो, यसलाई कुममा अलिकति अगाडि बेलाउँदाखेरि त्यसले नराम्रो।
बारम्बार मोबाइल चलाउनु, नियमित योग व्यायाम नगर्नु, एक्सर्साइजहरू नहुनु, मोबाइल ल्यापटपमा अत्यधिक काम गर्नु हुनुहुन्छ, यतिको कपडा लगाएर बाहिरबाट ज्याकेटहरू लगाइदिनु, आनन्दले पनि भान्सामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, भान्सामा यतिको देखे पनि कसैलाई केही फरक पर्दैन।
अलि जोरसँग टाइट गर्नुहोस् अब।
तर यो चाहिँ अलि मोटो लिने होला। यो मैले तपाईँहरूलाई देखाउनको निमित्त मात्रै यो मसिनो बनाएको हो।
ल ल ल, अब आजबाट अब गर्ने अब।
यो पाइन्छ, अलि मोटो पाइन्छ। यो बनाउँदाखेरि तपाईँले पहिलो जन्म पाए बराबर गर्नुहुनेछ। भिडियो सबैमा सेयर गर्नुहोला। पुनः यस्तै यस्तै भिडियोहरू लिएर यहाँहरू समक्ष आइरहनेछौँ।
केले बान्ने अरे?
यही छ, यो हात यही नै रहोस् र यसलाई तान्दै जानुहोस्, पछाडितर्फ धकेल्दै जानुहोस्। 1 2 र जहाँसम्म जान्छ त्यही लगेर होल्ड गरिदिनुहोस्। 7 8 9 10। पुनः झारिदिनुहोस् हातको सहारामा। त्यसपछि यहाँ लिएर राखिदिनुहोस्। अर्को हातलाई यहाँ समाउँदै यहाँबाट फेरि पुनः धकेल्दै टाउका पछाडि हात लगेर यो हात यसरी लैजानु। यो हात यही नै छ, यही छ, यसरी रहेको छ, यही अवस्थामै गर्दै जानु। 1 जति सकिन्छ तान्नु। 3 4 5 6 7 8 9 10। बिस्तारै छोडिदिनु, यहाँनिर लिएर राख्नु। 1 2 3 4 5 6 7 8 9 10। दुवै हातलाई लक गरिदिनुहोस् त्यसरी। बायाँ अनि लेफ्ट खुट्टा।
सिधा गर्ने।
हामी बायाँ गएका छौँ, हातहरू बायाँ राखेका छौँ भने दायाँ काँधमा टाउको यसरी राखिदिनुहोस्। 1 2 3 4 5 6 7 8। तपाईँको यो भागको नसाहरू च्यापिनुको कारणले तपाईँको गर्दै जानुहोस् भन्ने होइन, गर्दा गर्दै तपाईँलाई हलुङ्गो हुनै पर्छ। अर्कोतर्फ जानुहोस्। यदि यताको दुखाइ छ भने पनि र छैन भने पनि यता गरिसकेपछि यता पनि गर्ने, दोहोरो तर्फबाट गर्दै जाने। यसलाई जमिनमा राखिदिनुहोस्, यसलाई लगेर कोल्टे पारिदिनु। 1 2 3 4 5 6 7 8 9 10। पछाडि जुनसुकै नाडी सफाइ पनि हुन्छ। पछाडि।
च्यापिने कारण छ भने हाम्रो यो पुरा टाउको दुख्ने या झन्झनाउने, सँगै उकुकी आउने, बान्ता हुन खोज्ने र यहाँ टाउको निधार समयसम्म चिरिक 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 गर्ने दुख्ने हुन सक्छ। के हुन्छ? हुँदैन माइग्रेन। माइग्रेन र यसमा फरक छ, तर लगभग उस्तै उस्तै दुखाइहरू दुख्छ। यो हातलाई बिस्तारै यहाँ ल्याइदिनुहोस् र जमिनमा राख्ने प्रयास गर्नु। मुठी चाहिँ नखोल्नु होला, अर्को नाडी जो समाउनु भएको छ। 1 2 7 8। बिस्तारै सिधा हुनु, सिधा रहनु। अब यसलाई यता र जता तानेर 7 8। बिस्तारै रिल्याक्स, पुनः सिधा। 6 7 8। पुनः अर्कोतर्फ। 6 7 8 9 10। अब यहाँनिर लिनु, हातलाई यहीँ राखिदिनु। यसरी मुन्टोलाई सिधा माथि हेर्नु, अलिकति थोरै यसलाई झुकाइदिनु। यसलाई जोडले यस्तो यसरी गराउने होइन, बिस्तारै। 1 2 3 4 गरेर हेर्नुहोस् है। स्वस्थ हुँदैछु, म निरोगी हुँदैछु। अब यही हातलाई यहाँबाट लिने र यसरी
निरोगी हो कि हातले काम गर्न छोड्यो। ल झुका हातमा।
छोडिदिने, हातलाई लक गर्ने, हातलाई लक गर्ने। केही क्षण रोक्नुहोस्, खेप्नुहोस्, हातलाई यहाँ यहाँ।
जस्तो आइन्छ। बेसीमा धान रोपाइने हो।
अब यी औँलाहरूलाई अलिक चाँडो चाँडो।
बुढी औँलालाई भित्र राख्ने।
गऱ्यौ।